कतिले त युज गरेर पनि छोडेको हो नि त मलाई त। मेरो लाइफ हो। भोलि सुरेशजीसँग पनि डिभोर्स भयो भने जिन्दगी लामो छ। मैले डिभोर्स गरेर 10वटा बिहे गरौँ कि 20वटा बिहे गरौँ, मेरो विगतको बारेमा कुकुर जसरी भुकिरहेको छौ नि तिमीहरू।
अब अहिलेको कलाकारमा चाहिँ के आयो त भन्दा विकृति नै विकृति, विकृति नै विकृति है।
विकृति नै विकृति।
एउटा अलि धनी आयो भने त्यसलाई लपेटेर पैसा खाइदिइहाल्यो है। कलाकारमा त्यस्तो विकृति आयो। झन् यो दोहोरीले त एउटा पाटो रहला केही रोजगार पाएको होइन, त्यहाँ चाहिँ कस्तो त्यो दोहोरीले चाहिँ के गरायो भने महिला चेलीबेटीहरू आफ्नो इज्जतै बेच्न बाध्य भएर है। अनि एउटै आइमाईले अब तीनजना छ बिहा गरेको त यहाँ पर्मा नै आइसक्यो ल हेर्नुहोस् है। अब कलाकार भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँ? एउटा चेली पीडामा पर्नु नराम्रो, तर मान्छे लुट्दै हिँड्नु त ठिक भएन नि।
ठिक भएन नि।
अनुहार बेचेर ओठा लाली लाएर कलाकार भए भन्दैमा के कलाकार हुनुभयो? एउटा गीत नै गाएको हो। अहिलेको कला हुँदैन, हुँदैन हजुर।
एउटा गीत गाउँदैमा कलाकार हुँदैन भन्नु खोज्नु।
कलाकारमा साधना चाहिन्छ, त्यसै भएर राज्यले कलाकार मानेन हजुरको। हेर्नुहोस्, हामीले सबभन्दा सुरुमै कलाकारलाई राष्ट्रिय सम्पत्ति मान्नुपर्छ भनेर आवाज बुलन्द गर्ने मान्छे मै हो। अहिलेको कलाकार गीत गाउँछ, के हो के हो गीत बुझ्दै बुझिँदैन, अनि फुत्त एउटा अलिक धनी केटो पाएपछि अस्ट्रेलिया जाने, जापान जाने, अमेरिका जाने, कोरिया जाने, यो मधु छेत्री मात्रै हो भने यो पहिलेदेखि चल्दै आएको चलन हो। र पनि यिनले दुःख नपाउन् भन्ने चाहिँ म मान्छे राख्छु, तर मान्छे लुटेर होइन, पुरुषलाई लुटेर होइन।
राख्छु।
यहाँ त कलाकार भएर अलिकति राम्रो,
होइन, तपाईँले सर भन्नुभयो मान्छे लुटेर होइन भनेर भन्दै गर्दा मधु छेत्रीले त भन्दै हुनुहुन्थ्यो बाध्यता, दोहोरीमा काम गर्दा त्यो पैसाले पुगेन मलाई, अभिव्यक्ति त दिनुभएको छ नि हिजो भर्खरै।
उहाँको त बिहा तीनजना भइसक्यो नि होइन। दोहोरी भनेको त के हो थाहा छ हजुरको? पहिलाको दोहोरी अलग्गै हो, अहिलेको त दोहोरी पैसा लुट्ने दोहोरी हो। बङ्सर गेटमा बसेर पैसा लुट्छ, यस्तो पनि दोहोरी हुन्छ
ठ्याक्कै तपाईँको नजरमा चाहिँ मधु छेत्री को हुन्, कस्तै खालकी नारी हुन्, के लाग्छ यहाँलाई?
होइन? उहाँको अब कुनै बाध्यतामा पर्नुभयो होला, उहाँको व्यक्तिगत जीवनको कुरा मैले गर्न मेरो हृदयले दिँदैन, उहाँले न्याय पाउनै पर्छ।
दिँदैन त होइन, तपाईँ पनि त एउटा प्रखर वक्ता हो, तपाईँले पनि त बोल्ने अधिकार छ, सहीलाई सही गलतलाई गलत भन्ने अधिकार त तपाईँको पनि त होला नि त।
सुन्नु न, सुन्नु न, छ, सुन्नु न, अब मेरो कुरा बुझ्नु नि त। अब उहाँले अहिलेसम्म तीनजना पुरुषबाट चाहिँ ती तीनजना पुरुष पीडित भइसकेका छन् है।
हो
अब यहाँ महिलाभन्दा पुरुष पीडित छन् अहिले, पुरुष रुँदैन मिल्दैन होइन।
हो, अहिले मिल्दैन।
अब यो त अहिलेसम्म तपाईँको बिचको श्रीमान होइन, जुन जापान बस्ने थकाली परम्परा अनुसारले उहाँले विवाह गर्नुभएको रहेछ है।
हो,
अब सोम भट्टचन भनेको स्ट्याटस पनि हेरियो, भिडियो पनि हेरियो, अब तेस्रोको के हालत हुने हो, पहिलोको के हालत भयो होइन।
हेरियो हेरियो होइन, तेस्रोमा पनि त्यस्तै नै भयो भनेर रुँदै कराउँदै सामाजिक सञ्जालमा त उनले छरपष्ट पारेकी छिन् त।
होइन, अब सुन्नु न सर, अनि त्यसो भने त त्यो गीत गाउनै परेन नि, त्यही अनुहार बेच्ने, छोरपत्ता गर्दै सम्पत्ति खाँदै, छोरपत्ता गर्दै सम्पत्ति खाँदै, यही महिलाले पुरुष फसाउँदैछन् है भित्रभित्र। कलाकारले त झनै फसाउने भए। यहाँ सज्जन कलाकारलाई यस्ता कलाकारले गर्दाखेरि यो कलाकारको भुवन केसीको पनि भएकै हो होइन, सही कलाकार पनि छ नि, आँखाले देखेको छैन, राजेश हमाल पनि कलाकार हो नि होइन र?
फसाउने भयो। छन्। हो हो।
देश विदेशमा चिनेको कलाकार हो नि। बरु उनले पछि बिहे गरे, अहिलेसम्म आजसम्म व्यवहार उनको राम्रो देखेको छ। हरिवंशले बिहे गरे राम्रो देखिएको छ, मदन कृष्णले बिहे गरे राम्रो देखेको छ, यी मैले बिहे गरेँ कति राम्रो व्यवहार छ हाम्रो।
जस्तै अब मधु छेत्रीले अस्ट्रेलिया बिहे गरेर गइन् सुरेश खड्कासँग, उनको पहिला त अलरेडी दुईटा त बिहे भइसकेको रहेछ होइन। अब मधु छेत्री अस्ट्रेलिया पुगिसके पछाडि मेरो श्रीमान जानुभन्दा अगाडि मेरो श्रीमान देउता हो, मेरो श्रीमान भगवान हो, मेरो श्रीमान सर्वश्रेष्ठ हो, मेरो श्रीमान यतिसम्म छ कि म ऊभन्दा 2 दिन अगाडि मर्न पाऊँ भनेर त्यतिसम्म भनेर गएको मान्छे अस्ट्रेलियामा पुगिसके पछाडि रुँदै कराउँदै मलाई सुरेश खड्काले कुटपिट गर्यो, मलाई उनीहरूको फ्यामिलीबाटै मलाई हरेसमेन्ट भयो, मलाई घरबाट राति 12 बजीतिर निकालियो भन्ने जस्ता कुराहरू आइसके पछाडि नै यो विवाद आएको। यो त्यति सर्वश्रेष्ठ श्रीमान थिए भने किन कुटपिट गरे, यति माया नै थियो भने किन मिडिया सामाजिक सञ्जालमा आइन् भन्ने प्रश्न छ क्या।
अब सुन्नुहोस् है त, त्यो जानी मधुसूदनको पनि, मधु छेत्रीको नि नेत गलत थियो, उनको नेतै गलत थियो, जानी मधु छेत्रीको नेतै गलत थियो।
हो,
र त्यो लाने मान्छे के खड्का भन्नुभयो, सुरेश खड्का, त्यो खड्का लग्यो नि, उसको पनि नेत खराब थियो।
सुरेश खड्का।
त्यो लाने मान्छे जुन ती खड्का धर्का परिवारहरू छ नि, उहाँहरू पनि त्यस्तो एकदमै पपुलर मान्छे होइन। त्यहाँ विदेशमा गएर कसको नोकर बसेको छ, कसको भाना मारिएको छ, यो केटाले नै पहिल्यै बुझ्न सकेन।
होइन होइन,
भाग्यमानीको दुईटा तिनवटा 20वटा पनि बिहे गर्न पाउनुपर्छ भनेर उनीहरूले त्यो भिडियो हालेको पनि देखेँ मैले, तपाईँले भन्दा पहिला हेरेको थिएँ। 20वटा होइन 30वटा गर होइन, उनलाई त उनको नेत ठिक रहन्छ भनेर त्यति भने अहिले मैले के छ, उहाँ कलाकार राज्यले मान्दैन, राज्यले कलाकार मानेको छैन।
हो, मान्दैन,
आफै कलाकार भयो भनेर हिँडेर हुँदैन।
हुँदैन,
पहिलाका कलाकार अर्कै हुन्, अहिलेका कलाकार अर्कै हुन् है।
हो, अर्कै हुन्।
तपाईँको सोचे झैँ जिन्दगी रहेनछ। गीत गायो, ओठा लालीला अर्का पायो, 15 जनासँग बिहे गर्ने, यस्तो पनि कलाकार हुन्छ? कलाकार ऊ मिथिला शर्मा हुन्, कलाकार गौरी मल्ल हो, ती कलाकार हुन्, उनीहरू कलाकार होइनन् र अहिलेसम्म बिहै नगरी बसेका छन् त।
हो हो, बसेका छन् त।
अनि एउटा गीत गायो अनि त्यहाँबाट हिटमा भइहाल्ने भनेर अनि ओठा लाली लाउने, अनि 3 जना चाहिँ बिहे गर्ने, पुरुष फसाउँदै हिँड्ने, यही हुन्छ कलाकार, यही गर्छ कलाकार, यसो त गर्दैन होला।
फेरि एउटै घरमा चार चारवटा श्रीमान ल्याउने नियम कानुन बनाइदिए सरकार मिल्छ?
त्यस्तो अपशब्द बोल्न मिल्छ? यहाँ त अरू चेलीबेटीहरू पनि छन् नि, अरू दिदीबहिनीहरू पनि छन् नि, हजुरको आमा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ।
कानुनले दिन्छ?
बस यही कुराले गर्दा यो दोहोरीहरू विकृतिमा गएको छ। कतिलाई राम्रो होला त्यो दोहोरी जाने। मनोरञ्जन भनेको कुरा गीत सङ्गीतबाट लिनुपर्छ होइन, तर यस्तो विकृति भएर होइन हजुर। यो विकृति हुनु त तपाईँ हाम्रो राष्ट्रकै बेइज्जत हो, तपाईँ हाम्रो नेपालकै बेइज्जत हो। संस्कृति परम्परा भनेको हाम्रो सम्पत्ति हो, कलाकारलाई संरक्षण गर्नुपर्छ। तर यसरी केटा फसाउँदै हिँड्ने त कलाकार भएन नि हजुर। यसले त के बुझाउँछ भने अब यो सोम भट्टचन भनी जापान बस्दो रहेछन्, उसँग पनि विवाह गरेको चाहिँ स्ट्याटसै आयो, प्रमाण सहितै आयो होइन।
आयो आयो।
अब यसो भने त उनले त 20वटा बिहा गरे नि भयो, गर न गर
होइन, उनले फेरि हिजो भर्खर एउटा अभिव्यक्ति दिइन् क्या सर, होइन? मैले डिभोर्स गरिसकेको, चाहे म 10 जनासँग बिहे गरौँ न, तिमीलाई के टाउको के चासो भन्ने जस्तो अभिव्यक्ति दिइन् क्या हिजो उनले।
होइन। उहाँ चाहिँ अलिकति घमण्ड पारेको जस्तो देखियो। कलाकार कहिल्यै घमण्डी हुनु हुँदैन, कलाकार भनेको घमण्डी हुँदै हुँदैन।
हो।
यिनीहरू कलाकार थिएनन्। माया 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 20 चोटि भन्ने नि कलाकार हुन्छ हजुर।
अब मधु छेत्रीको हकमा के होला? उनको त अहिले तेस्रो श्रीमानसँग पनि अलिकति खटपट भएको अवस्था हामीले देख्यौँ, होइन?
अब खटपट होइन
अब चाहिँ यो सम्बन्ध उनको टिक्ला रहला या नरहला, उनको जिन्दगी कसरी अगाडि बढ्ला, यसै गरी नै अगाडि बढ्ने हो कि उनी अझै केही मजबुत भएर अगाडि बढ्ने, के लाग्छ सर यहाँलाई?
सर, उहाँको जीवन राम्रो होस्, फलोस् फुलोस्, जानी नजानी गल्ती भएको छन् होइन, भएको छन्। अब भित्र तपाईँको उहाँको त गर्भमा बच्चा पनि छ भन्ने कुरा सुनिन्छ होइन।
हो,
अब त्यसरी मान्छे पछिको बच्चा जन्माउने हो भने उनको थर कतिवटा हुने हो, ती बच्चाको बाउ को हुने हो, यी बच्चाको बाउ को हुने हो, आमाको नाम
फेरि मेरो उनका श्रीमान सुरेश खड्काले चाहिँ यो मेरो बच्चा होइन भनेर स्वीकारेका छैनन् उनले।
होइन। स्वीकारेर भने त्यो कसको हो त? त्यो यहाँ त चारवटा पोइ भइसक्यो। अब उसले उसको होइन भन्छ, कसको हो त?
कसको हो त?
त्यो त भन्नु पर्यो होइन।
भनेपछि अर्को श्रीमान पनि हुनुपर्छ होइन भने के भने?
अब चारवटा भयो नि, त्यो होइन भने त अर्को होला नि त होइन।
हो,
अब पहिलाको छोरपत्र भएको, जो दोस्रो बिचको चाहिँ यो सोम भट्टचन जापानबाट मासिक 1-1 लाख रुपियाँ माग्ने रे होइन, 1-1 लाख रुपियाँ माग्ने होइन।
भएको सोम ए मासिक 1-1 लाख पनि माग्दै रहेछन्।
अब यस्तो यस्तो पनि कलाकार हुन्छ।
ए मधु छेत्रीले सोम भट्टचनसँग मासिक 1-1 लाख रुपियाँ।
त्यहीँ छ तपाईँको स्ट्याटसमा हेरेर भन्नुहोस्। यो अलिकति त्यो अनुहार बेचेर एकजना कलाकारले गर्दा सारा कलाकारको बदनाम हुनु हुँदैन।
हो,
सज्जन कलाकार पनि छन् यहाँ होइन, राज्यले संरक्षण गर्दैन। त्यसो भन्दैमा मान्छे 4वटा 5वटा बिहे गर्ने पनि यो कलाकारमा मात्रै हुँदो रहेछ।
उनको पेटमा बच्चा छ, उनको श्रीमानले मेरो होइन भनेको अवस्था पनि हामीले सुन्यौँ होइन सर? अब सरले भन्नुभयो चारवटा हुन सक्छ, अब उसको श्रीमानले नस्वीकारिसके पछाडि त अर्को पनि त हुन सक्छ होइन?
4वटा त्यसैको हो कि होइन भने उसैको हो।
होइन?
अब यो कुरा चाहिँ ती महिला चाहिँ पीडामा परिन्, बाध्यतामा परिन्, अप्ठ्यारोमा परिन्, भन्दैमा यहाँ गिटी कुटेर खाने महिला पनि छन् नि हजुर, अप्ठ्यारा परेर छैनन् र?
छन् नि हजुर, धेरै छन् नि हजुर, छन्।
सत्यदेवीहरू छैनन् र? अनुहार बेचेर मान्छे छोरा फसाउँदै हिँड्ने, यो त गैर कानुन छ। हेर्नुहोस्
भने पछाडि तपाईँको नजरमा मधु छेत्री चाहिँ गलत नै हुन्, उनको नियत गलत नै थियो, उनी कलाकारको।
सर, अवसर खोज्नु एउटा पाटो रह्यो, पुरुषलाई फसाउँदै हिँड्नु, बुढो पनि नछोड्ने, ठिटो पनि नछोड्ने, जसले दिन्छ त्यसलाई दोबारिहाल्ने, यस्ता महिलाहरूलाई कडा कारबाही हुनुपर्छ है, कडा कारबाही हुनुपर्छ है।
तपाईँको भनाइ सर एउटा मैले बुझे अनुसार तपाईँको भनाइ चाहिँ भोलि यदि अलिकति पैसावाला मान्छे भेटिन् भन्यो यदि मधु छेत्रीले ती सुरेश खड्कालाई पनि त्याग्न सक्छन्
छोड्छिन्, उनको नियतै त्यही भएर गएको हो त्यहाँ। अब उनको नियतै यसले गर्यो भने एक भएपछि दुई हुन गाह्रो छैन, दुई भएपछि तिन हुन गाह्रो छैन, तिन भएपछि चार हुन गाह्रो छैन, चार त अब अहिलेको सरसर हेर्दाखेरि त चार त भइसक्यो जस्तो भयो होइन। 20वटा पनि बिहे गर्न पाउँछु भनेर उनले भनेकै छन्, त तपाईँ हामीले बोल्नै परेन।
भनेको। अब जस्तै सर हाम्रो यो सोम भट्टचनको कुरा गर्नुपर्दा अहिले विषयवस्तु एकदम चर्केको विषय भने यही सोम भट्टचनकै यो स्ट्याटसले वा उनीसँग मधु छेत्रीले बिहे गरिसके पछाडिको एकदम चर्चाको विषय रह्यो।
हजुर हजुर
यो सोम भट्टचनको परिवार चाहिँ यो अन्यायमा पर्यो, हामीलाई यसरी लुटेर गयो, गर गहना सहित धन सम्पत्तिहरू लिएर गयो भन्ने एउटा उहाँहरूको एउटा गुनासो आयो। अब चाहिँ यो सोम भट्टचनको परिवारले अब चाहिँ अब कसरी अगाडि बढ्ला, उनीहरूले के गर्ला त सर? मधु छेत्रीमाथि यो अन्यायमा पर्यो भनिरहेछन् होइन, अब यो असुल्नतिर लाग्ला या उनको या यत्तिकै बेइज्जत नै गर्नलाई उनीहरूले यो स्ट्याटसहरू फोटोहरू राखेका हुन्, के थियो सर, के लाग्छ यसलाई?
सर, पहिला भए जार काट्ने चलन छ, बुझ्नुभयो, जार काट्ने चलन छ, एक बार अर्को भएपछि काटे पनि खतरा लाग्दैन।
लाग्दैन थियो,
अब उहाँहरूको कुरा अनुसार चाहिँ गर गर्न नै लग्यो, पैसा पनि महिनाको 1 लाख रुपियाँ लग्यो भनेर भन्नु त भन्नुभयो। अब त्यो पठाइदिएको पनि अब त्यो चाहिँ तपाईँको आइमी गरेको रिपोर्ट होला होइन, आइमीको त रिपोर्ट हुन्छ होइन, त्यो अब कति साल पहिला हो, त्यो आइमीको रिपोर्ट पनि दुई वर्षसम्म मात्रै रहन्छ, त्यहाँभन्दा बेसी रहँदैन, फालिदिन्छ होइन।
पठाइदिन्थे रे।
अब प्रमाण चाहिँ पुर्याउनु पर्यो होइन। मैले भने पहिला जार काट्ने चलन छ है, जार काटे खतबात लाग्दैन होइन। अब अहिले त हर कुरामा विकृति छ, त्यो उसले 1 लाख रुपियाँ किन पठाएको हो होइन, त्यो पठाएको श्रीमतीले पठाए, कति बसेर खाइन्, के के गरिन्, कस्तो हो, यी कुरा त प्रमाण खोज्ने राज्यले हो होइन।
श्रीमतीलाई पठाएको।
मुद्दा हाल्ने मान्छेले मुद्दा हाल्नु पर्यो, प्रहरी प्रशासनमा मुद्दा हाल्नु पर्यो नि, स्टार मात्रै लेखेर त पुगेन।
त्यही त नि, स्ट्याटस मात्र लेखेर पुग्दैन र यो अब हामीले सुनेको कुरा मात्रै होइन है। यो मधु छेत्रीले एउटा अलिकति यो आम जनतालाई क्या होइन, यो होइन उनीहरूले आरोप लगाइसकेपछि त उनी बोल्नु पर्ने त बाध्यता थियो नि, थिएन र?
हजुर,
उनी चाहिँ नबोल्नुको कारण चाहिँ के रहेछ सर?
यो मधु छेत्री नबोल्नुको भन्नुभयो, उहाँ नबोल्नुको कारण के हो भने नि, तपाईँलाई मैले समाजले थाहा नपाउने गरी लुटिरहेको छु होइन। अनि त्यो महिलाले अब अर्कै कुरा भन्नुपर्ने भयो, आम नेपाली चेलीबेटीसँग माफी मागेर म माफी माग्छु, के भन्छु भने नि, सत्यदेवीका पो तिनवटा पोइ, सत्यदेवीको तिनवटा पोइ भनी अहिलेको त महिला ऊ देख्नुभयो, अब त यहाँ त कलाकारको त यिनीको त चारजना पो देख्यो यहाँ त है। अनि त्यो कुरा खुल्छ नि त, उसले पैसा ल्याएको खाएको खुल्छ नि त। जब रिपोर्ट पढ्दैन नि त्यो कुरा पत्याउनु चाहिँ तपाईँले हामी जस्तो मिडियाले पनि हुँदैन है हजुर। स्टार लेखेर मात्रै पुगेन कि हजुर, त्यो निवेदन हाल्नु पर्यो क्या
यिनीहरूको सर बिहे दर्ता अब समथिङ अब एक वर्ष सम्बन्धमा बसेर बिहे गरेर भन्ने कुरा हामीले यो कता कता सुनेको कुरा मात्रै है सर, यो तथ्य त होइन होइन, सुनेको कुरा होइन।
हजुर। होइन, सुनेको कुरा त गर्न पाइएन हजुर है, स्ट्याटस लेखेर मात्रै पुगेन, यदि पीडित छ भने मुद्दा हाल्न जानु पर्यो कि हजुर।
एक वर्षसम्म बसे अरे, एक वर्षसम्म बसे अरे, अब उनीहरूको बिहे दर्ता छ कि छैन त्यो आफ्नो ठाउँ छ, त्यो हामीलाई थाहा पनि छैन।
त्यो चाहिँ त्यो धनमाल कोषमा केस हाल्नु पर्यो क्या,
यदि उनीहरूको बिहे दर्ता थिएन र उनले धनमाल मात्रै लुटिन् भने यो चाहिँ कस्तो खालको केस उनीहरूलाई लाग्न सक्छ?
यो त्यो चाहिँ धनजनको धनमालको विषयमा चाहिँ केस हाल्नु पर्यो क्या प्रहरी प्रशासनमा होइन, रिपोर्ट हाल्नु पर्यो नि होइन। अब कसैलाई बदनाम गराउने नियतले मात्रै हालेको रहेछ भने त गलत हो होइन र। मेरो विचारमा कलाकारहरू उच्छृङ्खल भएकै हो होइन, चाहिने भन्दा ज्यादा। यसो भएर राज्यले कलाकार मानेन। नेपालको कलाकारलाई राष्ट्रिय सम्पत्ति मान्नुपर्छ, तर कलाकार कलाकारै हुनुपर्छ।
एउटा आलुले पुरै बोरा नै कुहाइदिन्छ, एउटा कुहिएको आलुले बोरा नै कुहाइदिन्छ।
बस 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 हो,
भने पछाडि मधु छेत्री एउटा कलाकारले गर्दा आम कलाकारको बेइज्जत भयो,
बदनाम हुनु भएन, बदनाम हुनु भएन होइन।
तर भयो।
यहाँ चाहिँ भयो होइन, सब म जस्तो कलाकारको बदनाम गर्न मिल्छ त?
अब मधु छेत्रीलाई अब हाम्रो भोलि कलाकार सङ्घहरूले पनि अब के गर्ला त? त्यहाँको सदस्यता अब देला नदेला, रहलिन् नरहलिन्, आम जनताले मधु छेत्रीलाई कलाकार मान्लान् कि नमान्लान्?
सर है, अब अरूले मान्छ मान्दैन, म जान्दिनँ। एउटै गीतमा हिट भयो भन्दैमा मैले चाहिँ कलाकार मान्दिनँ।
मान्दिन।
कलाकार हुनलाई धेरै गाह्रो छ कलाकार हुनलाई होइन। ऊ विष्णु माझी कलाकार हो
हो
होइन, उनलाई त कलाकार मान्नु पऱ्यो नि।
हो पर्यो,
देवी घरती कलाकार हुन्, उनलाई कलाकार मान्नु पऱ्यो नि।
हो पर्यो।
उनीहरू नेपाल छोडेर कहीँ गएको छैन नि।
अनि
कलाकार त नेपालमै स्थापित हुन्छ नि, देशको माया गर्छ, माटोको माया गर्छ होइन। अब एउटा गीत गायो अनि एउटा अलि त्यो त अस्ट्रेलिया बसेर छ, म त्यहाँ गएँ म त्यहीँ सिफ्ट हुन्छु भन्यो, अनि त्यहाँ गयो त्यहीँ दुःख पायो, जापान गयो त्यहीँ दुःख पायो, अमेरिका गयो त्यहीँ दुःख पायो होइन। यस्तो राम्रो हो होइन, सुन्दर शान्त सानो मेरो देश नेपाललाई छोडेर विदेशमा गएर मुसलमानको नोकर बसेर ओठा लाली लाएर सुटकेस बोकेर आउँछ र ठाँट पार्छ यहाँ। म त विदेश जाने एकजनाले पनि गर्दिनँ।
भने पछाडि मधु छेत्री अस्ट्रेलिया पुगे पनि अझै पनि यिनले दुःख पाउँछन् उनको व्यवहारले गर्दा, तपाईँको भनाइ चाहिँ।
अब दुःख त यसै भयो त। अब पेटमा बच्चा छ भने चाहिँ त्यो कसको हो? उसको लोग्नेले होइन भन्छ, अनि कसको त त्यो अर्कै पैको हुनु पर्यो कि? त्यसको त डिएनएदेखि लिएर सारा कुरा चेक गर्नुपर्ने भयो होइन र? मेरो भनाइ यति हो, ती चेलीले पेटमा बच्चा छ भने त्यस कुरामा चाहिँ ती पीडित भइन् कि हजुर, खेलाउन जस्तो भइन्, प्रयोग जस्तो भइन् है।
फेरि आम जनताले के भनिरहेका छन् भने सर, एउटा उनको यो बहानाबाजी हो, नहुन पनि सक्छ, यो नाटक पनि हुन सक्छ भन्ने टाइपको कुराहरू पनि गरिरहेका छन्।
तपाईँको 2 महिनामै बच्चा छ र छैन भन्ने कुरो थाहा पाइँदैन।
त्यही त नि, केही नभए घटीमा 3 महिना त चाहिन्छ,
त्यो चाहिँ अब म पनि एउटा आयुर्वेदको डक्टरको नाताले पनि 2 महिनामा थाहा पाइँदैन।
त्यही त नि।
त्यहाँमाथि अहिलेको महिलाहरू चाहिँ अस्थायी नियन्त्रणको साधन प्रयोग गरेको हुन्छ होइन, त्यसरी थाहा पाइँदैन। तपाईँको कम्तीमा पनि 3 महिना पछाडि मात्रै होइन हो र होइन भन्ने कुरा हुन्छ क्या हजुरको। त्यो अब मान्छेले त्यसरी भन्दैमा फन्डामेन्टल कलाकारहरूले फन्डामेन्टल पनि गर्छन् क्या हजुरको। त्यही भएर म चाहिँ विश्वास गरिहाल्दिनँ, म चाहिँ विश्वास गरी पनि हाल्दिनँ, कलाकार पनि मान्दिनँ होइन।
ए जातै त कलाकार नाटक गर्ने।
कलाकार त्यो गुण हुनुपर्छ क्या, कलाकारको पनि गुण हुनुपर्छ क्या। सन्देशमूलक गीत गाउने, चेलीबेटीको गीत गाउने, महिलाका अधिकार बोल्ने होइन, नेपालमा स्थापित भएर बस्ने, दुःख पाए पनि सुख पाए पनि सानो व्यवहार गर्ने, उनको मात्रै छोरपर्त त भएको होइन। यो काठमाडौँमा वर्षमा 14,000 छोरपर्त भएछ यो गएको वर्षमा है।
यही वर्षमा
भने त्यस्तै अब जिल्ला जिल्लामा कति भयो होलान्, बिहा गर्न बेर पनि छैन, छुट्न बेर पनि छैन, झन् कलाकारको त त्यसै भएर अहिले राज्यले कलाकारलाई कलाकार मान्दैन कि सर है।
मान्दैन है।
हो, हस् हस्, हजुरहरूले पनि अब मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, नमस्कार हजुर।